मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले। सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नु भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परिरहेको छ भन्दै हुनुहुन्छ। सुन खोल्दा के बिग्रियो? पहिले खोलेकै हो पहिले सुन। त्यस कारण म चाहिँ अब मेरो चोरीले सुन पुरै खोलिदिने, चोरी पनि हुँदैन, के पनि हुँदैन। त्यस कारण सुन किन रोकिरहेको छ? यो बदमासीपूर्ण कुरा हो यो। त्यस कारण चाहिँ नि नेपालीहरू सबैलाई गहना लगाउँछ, गहना लगाउने चाहन्छ, सबै लगाउँछ। अब त्यहाँ हामी कहाँ चाहिँ महिलाहरूले गहना लगाउँछ, अरूले पनि गहना लगाउँछन्, वास्तवमा औँठी लगाउँछन्, कतिले सुनको औँठी लगाउँछन्। त्यसै कारण चाहिँ नि गहना आवश्यक छ नेपालमा। सुन चाहिँ नि, सुन चाँदी अहिले पनि भनिदियो भनेदेखिलाई नोटमा कोही विश्वास गर्दैन, सुनमा विश्वास गर्छ, के गर्नुहुन्छ? त्यस कारण चाँदीमा विश्वास गरेर त्यसै कारण चाहिँ नि सुन चाँदीको चाहिँ नि मलाई चाहिँ यहाँ नेपालमा चाहिँ पुरा पुरा आउनु दिनुपर्छ, रोक्नु कामै छैन। त्यसले गर्दाखेरि यो चाहिँ नि बिचौलियाहरू, बदमासी गर्नेहरू, तस्करहरूलाई चाहिँ फाइदा हुन्छ। त्यस कारण सुन पुरा खोल्नुपर्छ भन्ने धारणा छ, हामी खोल्नुपर्छ, त्यसमा केही छैन।